धनगढीलाई स्मार्ट सिटी बनाउने भन्दै उपमहानगरपालिकाले सुरु गरेको पसल अगाडि टिनका छाना हटाउने कार्य अधुरै रहेको हो। छाना हटाएको स्थानमा व्यापारीले फेरि पसल अगाडि छाना लगाउन सुरु गरेका छन् भने खोक्रा छाप्रा पनि उस्तै छन्। गर्मीको समयमा छाना नहुँदा समस्या भोगेका व्यापारीहरूले बर्सातमा झन समस्या आउने भन्दै छाना लगाउन सुरु गरेका छन्। तर स्मार्ट सिटी बनाउने दावी गरेको उपमहानगरपालिका भने मौन छ। धनगढीका एकजना व्यापारी माधव घिमिरे।
सबैले हटाउँदाखेरि हटाएर भरिसके राख्नै नपाउँदाखेरि बाहिर बाहिर एउटा पनि नराख्न पाए हुन्थ्यो, भित्रभित्रै सबैका हुन्थे होइन। कसैको काहीँ नहुँदाखेरि कसैले हामीहरूले पनि राख्ने थिएनौँ, त्यसले गर्दा एकदम राम्रो हुन्थ्यो, बाटो पनि सुधार हुन्थ्यो।
धनगढीलाई स्मार्ट सिटी बनाउनु आफैमा स्वागत योग्य भएको भन्दै व्यापारीहरूले आफै पनि छाना हटाएका थिए। ट्राफिक चौराबाट सुरु भएको छाना हटाउने कार्य सिंगो धनगढी बजारसम्म चल्न सकेन भने हटाएको स्थानमा पनि फेरि छाना लगाउन सुरु गरिएको हो। छाना हटाउने कार्य अधुरै राखेर उपमहानगरपालिकाले काखा पाखा गरेको आरोप पनि लागेको छ। अर्का धनगढीका व्यापारी प्यारीलाल कर्ण।
भन्नुभएको थियो भत्काऊ नत्र हामी गाडी लिएर आउँछौँ अनि सामान आफै भत्काउला अनि यस्तरी पछि सबैको भत्काउनु पर्यो नत्र।
यता धनगढी उपमहानगरपालिकाले भने मुख्य बजार क्षेत्रका टिनका छानाहरू हटाउँदा कमजोरी भएको स्वीकार गरेको छ। मुख्य बजार क्षेत्रको सडकको दायाँ बायाँ रहेका छानाहरू हटाउँदा समस्या भएकाले अब त्यसलाई सुधार गरेर अगाडि बढ्ने उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको भनाइ भने यस्तो छ।
साथीहरूले भनेको कुरा ठिकै हो। अब हामीले पनि त्यसलाई पहल गरिराखेका छौँ होइन। अब के भने एउटा चाहिँ 18-19 फिटभन्दा पछाडिको छ, उहाँहरूको त्यो दाबी छ कि उहाँहरूको टिन पनि निकालिनुपर्छ। तर एउटा पुरानो मापदण्डमा बनेको छ, पुरानो मापदण्डमा बनेकोमा टिन लगाउने बित्तिकै नालीमा आउँछ, हरेकको नालीमा आइराखेको अवस्था छ। अब त्यो भएका कारणले अब हाम्रो मेन पावरहरू पूर्ण रूपमा सञ्चालित हामीले गरेका छौँ। अब समस्या भनेको त्रिनगर र कृषि सामग्री संस्थानको हो। अब त्यो मापदण्डभन्दा धेरै पछाडि छ, पछि आउने मापदण्डमा पर्ने हो। अब उनीहरूसँग पनि हामी अनुरोध गरिराखेको छु। अब त्यो पनि के गर्न सकिन्छ अगाडि प्रक्रिया।